अनि यो बच्चाको बिउ छर्दाखेरि किन हामी बच्चाको बिउ चाहिँ सुरक्षित छ कि छैन, यो बिउ चाहिँ उपयुक्त छ कि छैन, कुहिएको छ, बिग्रेको छ, राम्रो बच्चा दिन सक्छ कि सक्दैन, अथवा कुनै अङ्गभङ्ग भएको बच्चा पो आउँछ कि एउटा किसानले चाहे त्यो गहुँको खेती गर्नुहोस्, चाहे त्यो धानको खेती गर्नुहोस्, चाहे दालको खेती गर्नुहोस्, चाहे तरकारीकै होस्, चाहे फलफुलकै होस्, उसले त्यो खेती गर्नको लागि उपयुक्त बिउ छान्छ, बिरुवा छान्दछ के। अनि त्यही अनुसारको चाहिँ जमिन छ कि छैन भनेर जमिन चेक गर्छ, गराउँछ। अनि जमिन मल जल पानी के के हालेर त्यही अनुसारको चाहिँ जमिन पनि तयार पार्छ, ताकि मेरो यो फल खेर नजाओस्, मेरो यो मेहनत खेर नजाओस् भनेर, मेरो बिरुवा बिउ खेर नजाओस् भनेर है त। भने अनि यो बच्चाको बिउ छर्दाखेरि किन हामी बच्चाको बिउ चाहिँ सुरक्षित छ कि छैन, यो बिउ चाहिँ उपयुक्त छ कि छैन, कुहिएको छ, बिग्रेको छ, राम्रो बच्चा दिन सक्छ कि सक्दैन, अथवा कुनै अङ्गभङ्ग भएको बच्चा पो आउँछ कि भनेर चाहिँ हामी सोच्दैनौँ। किन बिउको हामी राम्रो बनाउने क्वालिटी, त्यसको क्वान्टिटीको क्वालिटीमा चाहिँ हामी ध्यान दिँदैनौँ? किन हामी त्यो जमिनको, जमिन भनेको महिलाको पाठेघर, महिलाको ओभम, त्यो जमिन हो नि, किन त्यो जमिनको चाहिँ हामी परीक्षण गर्दैनौँ कि सिधै हामी बिना तयारी गरिदिन्छौँ कि बिरुवाको, नयाँ बिरुवाको लागि हामी तयारी गरिदिन्छौँ? हामीलाई रिग्रेट हुन्छ कुनै, यसपालि हामीले गहुँ लगाएको थियौँ, टन्न 10 बिघा जमिनमा गहुँ लगायौँ, 10को 10 बिघा जौमा चाहिँ गहुँ बिग्रियो, हाम्रो चाहिँ भएन। 30 कट्टा हुनु पर्थ्यो गहुँ, यसपालि 5 कट्टा मात्रै गहुँ भयो भने चाहिँ हामीलाई कति टेन्सन छ कि गहुँ बिग्रियो, बेनु नै बिग्रेको हो कि भनेर हामीलाई कति चिन्ता हुन्छ कि 6 महिना लाग्यो, खेर गयो भनेर चिन्ता हुन्छ। अनि पुरै अब आउने कति कति वर्ष खेर गएको हुन्छ बच्चा बिग्रियो भने, होइन? त्यसमा चाहिँ हामी किन ध्यान दिँदैनौँ, किन सजग हुँदैनौँ? गहुँ बिग्रियो भनेपछि यहाँ त उसले मल पाएको छैन, यहाँ त उसले पानी पाएको छैन, यहाँ त उपयुक्त बिउ पाएको छैन है, यहाँ त केही जङ्गली जनावरले आक्रमण गरेको त्यो सबै सखाप गरिदियो। त्यस्तो गरिदियो भने हामी दोष सरकारलाई दिन्छौँ। सरकारले बिउ उपलब्ध गराएन, सरकारले चाहिँ राम्रो बिउ उपलब्ध गराएन, सरकारले राम्रो हामीलाई मलै उपलब्ध गराएन, हामीलाई पानीकै व्यवस्था गर्दै छैन, वन जङ्गलको चाहिँ सुरक्षित राखेको छैन भनेर हामी सरकारलाई चाहिँ दबाब दिन्छौँ, सरकारलाई दोष दिन्छौँ, दोष चाहिँ सरकारलाई दिन्छौँ है त। अनि जब बच्चा बिग्रिन्छ, कुनै बच्चा गरममै मरिदियो, तुहिदियो, एबर्सन भइदियो, मरेकै जन्मियो है, अनि कोही बच्चा चाहिँ अङ्गभङ्ग भएको जन्मियो, नाकै नभएको जन्मियो, स्पाइनल बाइफिडा लिएर आयो, अनि अङ्गभङ्ग हातै नभएको अथवा हातै नलाग्ने लुलो अपाङ्ग, खुट्टा पनि त्यस्तै होइन, छवटा औँला सातवटा औँला लिएर आयो, बोल्न नसक्ने आयो, जिब्रो लिएर आएन, कानै लिएर आएन, कानको प्वालै लिएर आएन भनेपछि हामी दोष चाहिँ कसलाई दिन्छौँ? भगवान्लाई। हाम्रो त किस्मतै खराब थिएन, यसको त भाग्य नै यस्तो थियो, यसको भाग्यमा यस्तै होला, भगवान्ले चाहिँ हेरिदिएन, भगवान्को अति निष्ठुरी। हामी यसको दोष चाहिँ भगवान्लाई दिन्छौँ कि हामी आफू दोष लिन चाहन्नौँ। मैले सजग भएन, मेरो बिउ चाहिँ राम्रो थिएन होला, मेरो जमिन राम्रो थिएन होला भनेर चाहिँ हामी भन्दै भन्दैनौँ। मैले त्यहाँ ध्यान दिनुपर्ने थियो, मैले गरेन, मैले चाहिँ हावातालमा चाहिँ एउटा बेन्नु छरिदिएँ, यो चाहिँ मेरो दोष हो भनेर चाहिँ हामी भन्दै भन्दैनौँ, कहिले आफूमाथि दोष लिँदै लिँदैनौँ कि। जबसम्म हामी आफूमा गल्ती देख्दैनौँ तबसम्म हामी सुधार्न पनि सक्दैनौँ कि सुधार गर्ने बाटो पनि बन्द गरिदिन्छौँ। भगवान्लाई दोष दियो, सक्यो, सजिलो छ नि त भगवान्लाई दोष दिन। अनि चाहिँ त्यो बच्चा अङ्गभङ्ग भएको बच्चा लिएर रुँदै जान्छौँ मिडियामा, कता कता पैसा उपचार गर्नु पर्यो, पैसा दिनु भनेर मिडियामा जान्छौँ, कता कता जान्छौँ, रुँदै कराउँदै गर्छौँ कि फेसबुकभरि त्यही आउँछ, कता कता त्यही पोस्टहरू पनि अनि आउँदै रुँदै गर्दै गर्छौँ। त्यो अवस्था नआओस् भन्नको लागि त बिउ राम्रो बनाउनु पर्यो नि त, होइन? म पुरुषको चाहिँ स्पर्म काउन्ट गराउनु पर्यो, यसको काउन्ट ठिक छ कि छैन, स्पर्म ठिक छ कि छैन, बिउ बनाउने लायकको छ कि छैन, फोलिक एसिड खानु पर्यो। अनि आफूमा केही रोग छ कि छैन कि मेरो बच्चामा सर्ने, त्यो कुरा पनि जाँच गर्नु पर्यो, छ भने उपचार गर्नु पर्यो। महिलाको पनि त्यस्तै, महिलाको पाठेघर ठिक छ कि छैन, बच्चा चाहिँ उसले बसाल्न सक्छ कि सक्दैन, बच्चालाई हुर्काउन सक्छ कि सक्दैन 9 महिनासँग, उसको ओभम ठिक छ कि छैन, ओभमको क्वालिटी कस्तो छ, यसले राम्रो बच्चा आउँछ कि आउँदैन, अङ्गभङ्ग भएको बच्चा आउँछ। अनि फोलिक एसिड महिलाले पनि खानु पर्यो। अनि महिलाको पनि सम्पूर्ण शरीरको जाँच हुनु पर्यो कि यसमा केही रोग त छैन जो मेरो बच्चामा आउँछ भनेर फ्युचरमा। त्यो कुरा चाहिँ गरेको त खै, दोष चाहिँ दिएको भगवान्लाई चाहिँ दिएको दिन्छ, त्यो कुरा गर्दै गर्दैन, दोष भने भगवान्लाई मात्रै दिन्छ। एउटा किशोर थियो, उसलाई चाहिँ एउटा जमिन एउटा चाहिँ फुलबारी हेर्ने जिम्मा दियो, राम्रोसँग ख्याल गर भनेर जिम्मा दियो कि। अनि दिनहुँ फुललाई पुछ्छ, फुल दिनहुँ फुलका पात पुछ्छ उसले, दिनहुँ फुल जता जता फुल लागिरहेको छ पानी हाल्दै जान्छ, अँगालो हाल्दैछ, बडो ख्याल राख्छ के, बडो ख्याल राख्यो। एक महिना भयो, अनि आयो माली चाहिँ आयो, अनि तिमीलाई चाहिँ के काम दिएको? यही काम दिएको, तिमीले ख्याल खै राखेको खै, किन बोट सुक्दैछ भन्यो। उसले चाहिँ तिमीले ख्याल कसरी राखेको भनेर सोध्यो। अनि उहाँले बताउनु भयो, मैले दिनहुँ पुछेँ, पातहरूलाई सफा गरेँ, धुलो एउटा पनि बस्न दिएन, मैले पानी जहाँ जहाँ फुल लाग्यो त्यो फुलको यसो यसो गरेर पानी हाल्दै गएँ, म दिनभरि अँगालो हाल्थेँ, तैपनि खै प्रभु किन सुक्दैछ थाहा भएन। अनि उसले भन्छ कि ए लाटा, फुलको बिरुवाको जीवन फुलमा पातमा हुँदैन, जरामा हुन्छ। तैँले पानी जरामा हालेको थिइस्, मल हालेको थिइस् जरामा? थिएन, फुल फुलमै हाल्दै गएको थिएँ। त्यस्तै हालत हुन्छ कि हाम्रो, हामी जरातिर ध्यानै दिँदैनौँ, फुलमा पानी हाल्ने, पात सफा गर्ने गर्छौँ अनि हामी दुःख पाउँछौँ। अर्थात् स्पर्म र ओभमको क्वालिटी चेक गर्ने, त्यो क्वालिटी चाहिँ राम्रो बनाउनु, त्यसको गुणस्तर राम्रो बनाउनु चाहिँ फोलिक एसिड खाने या कुनै अन्य औषधि खानुपर्छ भने खाने। कुनै बडीमा, दुईटाको बडीमा कुनै कुनै रोग छ, बच्चालाई भविष्यमा त्योमा सर्न सक्ने, जेनेटिकको रूपमा आउन सक्ने त्यस्तो केही छ भने त्यसलाई चाहिँ पहिला उपचार गर्ने अनि मात्रै बच्चा प्रोसेस गर्ने चाहिँ गर्नुपर्ने हुन्छ है त।